मेरो ब्लग्सबाट फेरि पनि तपाईहरुको सामु म अर्ग्यानिक भिडियो लिएर आएको छु। र आज चाहिँ म गोठालो गएको छु। यी देख्न सक्नुहुन्छ पछाडि ब्याकपट्टि चाहिँ दिगाहरू चरिरहेका छन्। र म घरबाट करिब करिब समथिङ त्यस्तै लगभग 100 मिटर जति टाढा लिएर आएको छु। र अहिले अलिक पर चाहिँ लगभग 1 किलोमिटर पर चाहिँ लैजाने सोच छ। र पछाडि ब्याकग्राउन्डहरू एकदमै रमाइलो छ, यी देख्न सक्नुहुन्छ आकाशहरू। आहा, अनि एकदम क्लियर रूपमा आज चाहिँ मौसमहरू यत्तिको सफा कहिले नि भएको थिएन। म ब्याकग्राउन्ड पनि देखाउने नै छु है हजुरहरूलाई। गाइज, आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ, आहा कति क्लियर रूपमा छ है। ए त यो अर्घाखाँची हो र यता पनि हाम्रो यो पारिपट्टिको नै अर्घाखाँची पर्छ र यो चाहिँ पाल्पा पर्छ, उयो डाँडो चाहिँ, र अझै पारीको चाहिँ अर्घाखाँची पर्छ है। देख्न सक्नुहुन्छ एकदम रमाइलो छ, एकदम खतरा छ यो गाउँ चाहिँ। र एकदम जङ्गलहरूको बिचमा घरहरू छन्, एकदम रमाइलो छ। आहा, अनि यस्तो मौसम त कहिले नि भएको थिएन र आज चाहिँ एकदम रमाइलो मौसम भएको छ। र बादलहरू पनि देख्न सक्नुहुन्छ र यता घाम छ है, टक्क घाम लागेको छ, यस्तो छ बादलहरू चाहिँ आहा, अनि देख्न सक्नुहुन्छ है। फाइनल्ली गाइस ब्याकग्राउन्ड पनि देखिसक्नुभयो होला। र आजको मौसम चाहिँ एकदम क्लियर रूपमा सफा छ र पनि हजुरहरूको सामु म एकदमै राम्रो भिडियो लिएर अवश्य नै आउनेछु अरू अरू भिडियोमा नि। मेरो चाहिँ अलि गला सुन्निएर चाहिँ एकदम दाँत आउन लाएर, बुद्धि आउन लाएर भन्छन् कि, यो बुद्धि बाङ्रा आउन लाएर चाहिँ एकदम अप्ठ्यारो भइरहेको छ बोल्न पनि खासै। त्यही भएर म हजुरहरूको सामु भिडियो लिएर उपस्थित पनि हुन खासै सकिरहेको छैन। र हजुरहरूलाई एकदम रमाइलो ठाउँ छ, यता मकै छ यी पछाडि ब्यागमा चाहिँ। र अब बादलहरू नि एकदम रमाइलो देखिएको छ। पारिपट्टि यता मैले अघि नै भनिसकेँ, यता पारिपट्टि हुँदी र यता पारिपट्टि हुँदी अघि नै परिचय दिइसकेँ। र हजुरहरूलाई अब आउँदो अझै राम्रा राम्रा भ्लगहरू लिएर आउनेछु भन्ने आशाको पर्खाइमा नि बस्नुहोस् हजुरहरू। म केही राम्रा अझै भिडियोहरू बनाउनेछु, हजुरहरूको साथ सपोर्ट अझै केही माथि जाओस् र मलाई एकदम दया माया गरिदिनु होला भन्न चाहन्छु। र अझै यस्तै केही हो राम्रो भिडियो बनाउनको लागि म अब एउटा मोटरसाइकल बाइक किनेर हजुरहरूलाई यो 77 जिल्ला घुम्ने पनि बाचा राख्नेछु। हवस् त नमस्कार, आजको भिडियो चाहिँ यति। अब फेरि अर्को भिडियो भोलि है गाइज। के कस्तो हुन्छ मौसमहरू म देखाउने नै छु। र आज गोठालो गएको, त्यही भएर यसो अर्ग्यानिक गोठालो पनि देखाउन गाउँघरतिरको भनेर यसो भिडियो बनाइराखेको थिएँ। र यसलाई पनि हजुरहरूले सबैले माया गरिदिनु होला है। ल फेरि पनि एमजी गमिर ब्लग्सबाट नमस्कार छ है। हवस् त, बाई बाई।